सुनको भाउ आज एकै दिन तोलामा 4900 रुपियाँले बढ्यो। एनपीएलको खेल तालिका सार्वजनिक, पहिलो खेलमा जनकपुर र काठमाडौँ खेल्ने। ऊर्जा मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न जेनजी मुभमेन्टको माग। राष्ट्रपतिबाट मधेस प्रदेश प्रमुख भण्डारी पदमुक्त। हुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, एकजना घाइते। विद्युत आयातमा 43 करोड प्रकरण, नियमन आयोगबाट अनुमति नलिई गैर कानुनी सम्झौता। नेपाल राष्ट्र बैङ्कले 3 अर्ब 70 करोड रुपियाँ बैङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने। भारतको दिल्लीमा रेल स्टेसन नजिकै विस्फोट, 8 जनाको ज्यान गयो। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको पहिलो हप्ता हुने। बिहारको चुनावले बन्द भएको नेपाल भारत सीमा नाका आज रातिपछि खुल्ने। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई हटाउनु भएको छ। राष्ट्रपति पौडेलले आज भण्डारीलाई प्रदेश प्रमुखको पदबाट हटाएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई हटाउनु भएको हो। भण्डारीले हिजो बिहान एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। महोत्तरीको एक होटलमा यादवलाई मुख्यमन्त्रीमा नियुक्ति गरी पद तथा गोपनीयताको शपथ खुवाएपछि विवाद सिर्जना भएको थियो। त्यसपछि हिजो बेलुका बसेको मन्त्री परिषद बैठकले भण्डारीलाई पदमुक्त गर्ने राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुखलाई नियुक्त तथा पदमुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनामले शनिबार विश्वासको मत लिने क्रममा मत विभाजन प्रक्रिया सुरु हुनु अगावै पदबाट राजीनामा दिनुभएको थियो। मन्त्री परिषदको बैठकले भण्डारीलाई पदबाट हटाउने निर्णय गर्दै सुरेन्द्रलाल लाभ कर्णलाई प्रदेश प्रमुखको रूपमा सिफारिस गरेको छ। मध्य प्रदेशका प्रमुखमा सिफारिस कर्णले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँले 2078 सालमा राष्ट्रिय योजना आयोगका सदस्य बन्नुभएको थियो। त्यस्तै दर्शकबिन, ऊर्जा मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न जेनजी मुभमेन्टले माग गरेको छ। कुलमान समेतको संलग्नतामा भारतको कम्पनी पिपिसी इन्डियासँग 43 करोड रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै जेनजी मुभमेन्टले बर्खास्तको माग गरेको हो। मुभमेन्टका प्रवक्ता विजय शाहले आज जारी गरेको विज्ञप्तिमा लेखिएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङलाई तुरन्त बर्खास्त गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गर्नुपर्छ। प्राधिकरणका प्रबन्ध निर्देशक मनोज शिवलाललाई तत्काल निलम्बन गरी सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन थाल्नुपर्छ। विद्युत नियमन आयोगले स्वतन्त्र छानबिन समिति गठन गरी सम्पूर्ण विद्युत सम्झौताहरू सार्वजनिक गर्नुपर्छ। जेनजी मुभमेन्टले राष्ट्रघाती सम्झौता संलग्नहरूलाई जेल हाल्न र राज्यका सम्पत्ति फिर्ता गराउन कानुनी प्रक्रिया तुरन्त सुरु गर्न समेत माग गरेको छ। त्यस्तै दर्शकबिन, नेपाल राष्ट्र बैङ्कले उपदान कोषमा रहेको 3 अर्ब 70 करोड रुपियाँ बराबरको रकम विभिन्न बैङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय बैङ्कले एक वर्षका लागि उत्पादन तथा पेन्सनका कोषमा रहेको रकम लगानी गर्ने जनाएको हो। राष्ट्र बैङ्कको सूचना अनुसार क वर्गका वाणिज्य बैङ्कमा 2 अर्ब 96 करोड, ख वर्गका राष्ट्रिय स्तरका विकास बैङ्कमा 55 करोड 50 लाख, राष्ट्रिय स्तरका वित्त कम्पनीमा 18 करोड 50 लाख बराबरको रकम लगानी गर्न लागि उल्लेख रहेको छ। बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको 2 वर्ष पुरा भएको बैङ्कबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको निष्क्रिय कर्जा कुल कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्नेछ। साथै बैङ्क तथा वित्तीय संस्थाले रकम लिनका लागि प्रस्ताव गरिएको ब्याजदर सहित आवेदन दिन आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन, सुनको भाउ आज एकै दिन तोलामा 4900 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 4900 रुपियाँले बढेर तोलाको 2,46,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,41,500 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी आज 5 रुपियाँले बढेर तोलाको 3,170 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3,165 रुपियाँ रहेको थियो।
हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सम ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,